इन्डिया जस्तो देख्छ त गाइजहरू, कमेन्ट गरौँ ल।
मैं अभी काठमाडौँ में हूँ यार।
नेपाली भाषा त फेरि फरर हामीले भन्दा पनि खतरा बोल्दो रहेछ उहाँले।
अब तो असम आने का रास्ता भी मिल गया।
My name is Shikha Thapa. हेर्नु न त, किन म ढाँट्नु? मैं हूँ यहाँ, बट यहाँ नेपाली हो, त्यही भएर त हो।
थापा हो ए नेपाल। मान्छेहरूको रुवाबासी देख्दा हेर्दा यार मेरो आँखामा पनि आँसु आउनु लाग्यो। के गर्नु त होइन, मान्छेको जिन्दगी नै यतिसम्म त हो नि। होइन यो के हो के, के हो के हो के? वैशाख महिनामा पनि असार साउन जस्तै झरी भएको भाइ भएको भाइ यार, के हुन लाग्यो यार। हेलो हेलो हेलो, के छ के छ के छ, सबैजनालाई सन्चो बिसन्चो आराम हुनुहुन्छ होला। मलाई पनि एकदम ठिक छ गाइजहरू। आज मौसम पनि यस्तै छ, घाम चाहिँ लागेको छैन आजभोलि। यो के हो यार, अचम्म लागिरहेछ यार। यो वैशाख महिनामा पनि के असार साउन जस्तो भइरहेछ, यस्तो पानी परेछ परेछ। यतिखेर त यस्तो गर्मी हुनुपर्ने होइन र, गर्मी महिनामा चाहिँ एकदम झरी भइरहेछ अनि असार साउन जस्तो चाहिँ वैशाखमा भइरहेछ होइन। अब यो बर्खा महिनामा चाहिँ खै के हुने हो कुन्नी, पानी नपर्ने हो कि अहिले परे अनुसारले। अहिले बर्खा महिना भन्दा पनि एकदम असार साउन जस्तो भइरहेछ यो वैशाखमा पनि होइन। अब के भन्नु यार, यस्तै हो, पानी परे परेको छ आजभोलि। अनि बाहिर पनि त्यति खासै हिँड्न मिल्दैन क्या पानी परेपछि, त्यही भएर आज यसो बाहिरतिर जानु लागेको होइन। यस्तै हो, आज म कोटेश्वर पुग्छु। म त यतिखेर चाहिँ बस कुरिरहेको छु होइन, बस आएको छैन। बस आएपछि चाहिँ म जान्छु। त्यो बस चाहिँ त्यताबाट आउँछ भने अनि म यताबाट जानुपर्ने हुन्छ। बस कुरिरहेको छु भनौँ न, अहिले बस आएको छैन, 15मा आउँछ अरे ट्याक्कै बस। चोभार चाहिँ त्यहाँ छ होइन, चोभार डाँडा। आज अलि राम्रो भइरहेछ आज अलिकति। ओ बस त आयो है, तर कुन चाहिँको बस आएको हो त्यो थाहा भएन। त्यहाँ बस आउँदैछ, म चाहिँ त्यो बसमा चढेर जान्छु। अब म यतिखेर चाहिँ एकान्त कुना आइपुगेको छ। एकान्त कुना आयो, एकान्त कुना। अब यहाँबाट चाहिँ म कोटेश्वरको गाडी चढेर जान्छु। अहिले म एकान्त कुनामा ठ्याक्कै यहाँ आएर बसिरहेको छ। त्यो हो पेट्रोल पम्प। अनि म चाहिँ कोटेश्वर जान्छु यहाँबाट, यताबाट डाइरेक्ट कोटेश्वर पुग्छ है, कोटेश्वर पुग्छ नि। यो बसमा चढेर जान्छु म कोटेश्वर। अब आइहाल्नु हेर्नु त, एकान्त कुनाबाट 25 हो 30 हो। ल म कोटेश्वर आइपुग्यो गाइजहरू अहिले भर्खरै। म यतिखेर कोटेश्वर आइपुगेको छु है त गाइजहरू। साथी आएको छैन, साथी आइसकेपछि चाहिँ म यहाँबाट निस्किन्छु। अहिले हेर्नु यस्तो छ दिन, मौसम क्या दामी भइरहेछ यार। खै साथी कहिले आउने हो, मलाई यतै बस म कल गर्छु भन्थ्यो होइन। अब साथी आइसकेपछि म चाहिँ जान्छु। खोइ यार टाइम पनि धेरै भइसक्यो अनि साथी पनि आएको छैन। अहिले गर्मी पनि यस्तो गर्मी भइरहेछ भने खोइ साथी कहिले आइपुग्छ थाहा भएन मलाई। कल पनि गरेको छैन, कल पनि लागेको छैन क्या साथीलाई। फेरि म यहाँ बसिरहेको छु कोटेश्वरमा। प्लेन आयो है, प्लेन उड्यो, प्लेन प्लेन खतरा प्लेन उडिरहेछ यार, सही लाग्यो क्या मलाई त। तपाईँ मलाई घुमाएको घुमाइ गऱ्यो नि त।
अरे यार, म आउनु लाग्थेँ होइन, अनि भान्जालाई लगेर गयो उता के, भान्जालाई लगेर त्यहाँ नेपाल एयरलाइन्स छ नि, त्यहाँ लगेर गयो।
अनि
अनि त्यसपछि त्यहाँ गएपछि एउटाले फोन गऱ्यौँ, त्यो मान्छेले फोनै नउठाउने फेरि, जसको लागि गएको त्यो मान्छेले कल गरेपछि फोन नउठाउने फेरि।
साथीहरू हामी चाहिँ यतिखेर जाँदैछु पशुपतिनाथ। लगभग हामी धेरै पछि, लगभग 28-29 महिनापछि चाहिँ पशुपतिनाथ जाँदैछु। अनि यता साथी हुनुहुन्छ, अनि साथी र म हो।
मेरो त फर्स्ट टाइम हो।
साथी चाहिँ फर्स्ट टाइम अहिलेसम्म आएको छ नि त पशुपति जिन्दगीमा?
आहा, फर्स्ट टाइम हो।
ल यस्तो नि हुन्छ।
काठमाडौँ आउँथेँ, फर्केर जान्थेँ, तर गएको छैन। अहिले फर्स्ट टाइम हो जानु लागेको।
ए अम्मा, अब नेपालको मान्छे हाम्रै अब यस्तो यार मान्छेहरू यार, नेपालै पुरा घुमेको छैन यार, अर्काको देश घुमेर आइसक्यो।
यस्तो हो कि ठुलो बिजनेसम्यान भएपछि यताउति घुम्ने टाइम हुँदैन के।
यो बिल्डिङ नै अब मेरो भन्ला अहिले एकछिनमा। तर के यार साथी होइन, यो चाहिँ पहिला यस्तो थिएन क्या, यो एयरपोर्टको पछाडि त्यहाँ पुरा बब्बाल वाल लागेछ है। अहिले चाहिँ दामी भएको छ। ल म त यस्तो देखेको पनि थिएन, पहिलोचोटि देखियो त्यहाँ यार। बसले त हामीलाई कुर्या कुर्या पो छ त यहाँ। अनि अहिले भिआइपी मान्छेहरूलाई कुरिहाल्छ क्या। बसाउन सिटमा। पशुपतिनाथ, हामी यतिखेर पशुपतिनाथमा आइपुगेको छ भने हामी चाहिँ अहिले भित्र छिर्न लाग्छ।
Head toward Kathmandu Ring Road, NH39.
First time म त छिर्दै,
लगभग 28 महिनापछि आउँदैछु म चाहिँ। अनि साथी चाहिँ फर्स्ट टाइम हो यहाँ आयो।
मेरो त फर्स्ट टाइम हो, म त फर्स्ट टाइम हो।
साथी कस्तो लाग्यो भन्नु फर्स्ट टाइम यार तपाईँलाई? छिर्दैछु होइन।
बिस्तारै हेर्दै जानु लाग्छ, कस्तो लाग्दैछ अगाडि गएर थाहा हुन्छ। अहिले त ठिक ठिकै लागिरहेछ।
सही हो सही हो। आम्मा, अहिले जस धेरै चेन्ज भएको छ नि यार। अरू यस्तै हो, लगभग हामी धेरै पछि आउँदै त लास्ट यस खुसी हुँदो रहेछ क्या मन पनि होइन, टक्क लगाएर खुसी भइरहेछ आज, एकदम रमाइलो पनि रहेछ। किनभने अहिले आज चाहिँ पानी पनि रोकेको छ क्या, हाम्रो लक आजको दिन राम्रो रहेछ क्या, साथी पनि भेट हुने दिन।
अनि पानी पनि त्यस्तो नभन्नु न, पानी परेपछि छाता ल्याएको छैन मैले, एउटा कुरा गाह्रो पो छ त।
पानी पर्दै सही हुन्थ्यो होला। केही भयो र यो ट्याक्कै एउटा।
ए मान्छे पोल्दै रहेछ यार पशुपतिमा।
कुटेर चिखारेर कुहिने हाल्नु।
मलाई त गन्धले नै टाउको दुखेर आउँछ यार लास्टै। साथी के छ, ठिक छ?
ठिक छ, भिडियो बनाऊ कि पोस्ट गर्न सकिने यस्तो बोलेर भिडियो।
यस्तो छ क्या आजको यताको चाहिँ महल चहल पहल। हामी यतिखेर माथितिर जाँदैछौँ, टक्क लाएर माथि घुम्न जाँदैछौँ होइन। ओ क्या चिसो हावा चलिरहेको छ नि यहाँ त।
ल म भिडियो।
यहाँबाट क्या दामी भ्यू आइरहेको रहेछ क्या, त्यही भएर चाहिँ यो सानो फोटो भिडियो बनाएको मैले। दामी भ्यू यस्तो दामी देखिरहेको छ क्या, यस्तो खतरा भ्यू आइरहेको छ कि मा के भन्नु। ओ my God दामी छ, यस्तो दामी खाइरहेछ यार। खै साँडे किन सुतेको रे के, उठ बिचरा सुत सुत सुत, तिम्रै लागि बनाएको हो यो सुत्नलाई, तिम्रै लागि बनाएको हो क्या, सुत सुत। मान्छेहरूको रुवाबासी देख्दा हेर्दा यार मेरो आँखामा पनि आँसु आउनु लाग्यो। के गर्नु त होइन, मान्छेको जिन्दगी नै यतिसम्म त हो नि। आज हामी यसरी हिँडिरहेको छ, हाम्रो पनि त पालो आउँछ नि एक न एक दिन। यहाँको पानी चाहिँ ल लास्टै कालो छ यार, धमिलो छ क्या, कालो चाहिँ नभनौँ, पुरै धमिलो छ यहाँको पानी। ओ my God, मैले मास्क नलिएको त यार यस्तो हो, पानी जिन्दगीमा सफा नहुने भयो। हामी चाहिँ यतिखेर जाँदैछौँ, त्यो एउटा बाँदर छ नि, त्यो एकचोटि भाइरल बाँदर चाहिँ यहाँ थियो पहिला, अहिले हामी यता आउँदैछौँ यहाँ माथितिर। अनि कसरी बनायो यार, आमामा, चाइनाहरूले मात्रै हो यस्तो टाइपले टक्क बनाउने होइन। हेर्नुहोस् दामी छ शिवलिङ्ग छ कि छैन अहिले होइन, त्यो चाहिँ त्यो माथि हो क्या। ल छैन रहेछ यार, खाली रहेछ नि अहिले त, पुरै खाली रहेछ अहिले त। खै योभन्दा पहिला त थियो, अहिले चाहिँ छैन रहेछ। फर्किँदैछु। My God दामी ठाउँ छ यार, फोटोहरू खिच्न चाहिँ यस्तो बवाल हुन्छ कि यतातिर चाहिँ होइन। अनि यतातिर हामी चाहिँ यहाँतिर छ अहिले फोटो हान्ने, फोटो हान्नु र खै त अनि तपाईँ मास्क लगाएर फोटो हान्छ। हामीले यहाँ इन्डियाको मान्छे भेटिसकेको छ ठ्याक्कै।
ओके एकैछिन, ओके वेट वेट
मैले त इन्डियाको मान्छे भनेर पत्याएकै थिएँ, इन्डिया जस्तो देख्छ त गाइजहरू, कमेन्ट गरौँ ल।
15। मैं अभी काठमाडौँ में हूँ यार।
इन्डियाका कुन ठाउँ भन्नुभयो तपाईँ घर?
आसाम।
आसाम। ए ल म त अचम्म लागिरहेको क्या इन्डियाको मान्छे पनि।
आसाम।
ल फाइनली आज इन्डियाको मान्छे पनि भेटियो। नेपाली भाषा त फेरि फरर हामीले भन्दा पनि खतरा बोल्दो रहेछ उहाँले।
अब तो आसाम आने का रास्ता भी मिल गया।
My name is Shikha Thapa. हेर्नु न त, किन म ढाँट्नु? मै हो यहाँ, यहाँ नेपाली हो, त्यही भएर
थापा हो? ए नेपाल त नेपाल नै रहेछ त।
थाहा फ्यामिली त्यहाँ बस्ने रहेछ।
हो मान्छे रहेछ।
बचपनदेखि नै वहीँ बस्छु। मेरो फ्यामिली, मेरो बाउ आमा वहीँ जन्मेको, म वहीँ जन्मेको, अभियसली म इन्डियाकै भएँ नि, त्यही भएर मेरो
हुन चाहिँ
ए भनेपछि नेपालको नागरिक त छैन होइन?
पुर्खाहरू चाहिँ नेपालको भनौँ न। आसामिस स्कुल में पढ़ी हूँ ना, तो आसामिस आता है।
पत्याएन है गाइजहरू मैले चाहिँ। हामी खाजा खान छिरिसकेको छौँ, यतिखेर होटलतिर छु होइन। यस्तै हो, यसो भोक लाग्यो त्यही भएर के खानु पऱ्यो भनेर छिरेको। चाउमिन बनाउनु लगाएको छ, अब चाउमिन साउमिन खाएर हामी चाहिँ जान्छौँ। अब कहाँ हुन्छ होइन, रुमतिर हुन्छ कतिर हुन्छ, हामी जान्छौँ एकछिनपछि। खाजा साजा खाएर बनाउनु लगाएको छ आन्टीलाई, यतातिर बनाउँदै हुनुहुन्छ। हामीले टक्क लाएर खाजा साजा टक्क खाएर होइन, अब चाहिँ हामी निक्लिसकेका छौँ यतिखेर। अब हामी रुमतिर जान्छौँ साथी, यस्तै हो। बस कहाँ पाउँछ हाम्रो? बस जान्छ माथि जानु छ हामी, अनि माथि चोकमा पुगेपछि बस पाउँछ, अनि त्यहाँबाट बस चढेर चाहिँ हामी चक्रपथको बस चढेर जान्छु। यस्तै हो, अब रुमतिर जान्छु होला लगभग जहाँसम्म लाग्छ। अनि यस्तै हो, यहाँसम्म चाहिँ भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई आजको पशुपति घुमघाम हाम्रो चाहिँ राम्रो लाग्यो लागेन कमेन्ट गर्नु होला। यस्तै हो, अब भेटौँला रुम पुगेर। ए साथीहरू, हामी यतिखेर त रुमतिरै जाँदैछु भनौँ, चक्रपथको गाडी चढेर हामी जाँदैछु लास्ट सिटमा बसेर चाहिँ। अनि बस पनि लगभग फुल फुल जस्तै छ, लास्टमा चाहिँ अलिक हल्का फुल्का खाली छ। यस्तै हो, अब रुमतिर गएर भेटौँला के कस्तो हुन्छ, यस्तै हो होइन। फाइनली गाइज हामी यतिखेर रुममा आइसकेका छौँ, साथी यतातिर हुनुहुन्छ अनि म यता छु। यस्तै हो, आजको लागि चाहिँ लगभग यति नै गरौँ होला। के कस्तो भयो भिडियो अनि सबैजनाले राम्रो छ भने यसो कमेन्ट पनि हानौँ। अनि यस्तै हो, फेरि फेरि भेटौँला नेक्स्ट भ्लगमा। आजको लागि चाहिँ यति नै गर्न चाहन्छु गाइज। यस्तै हो, बाई बाई सबैजना।